यता चाहिँ कृष्णले चाहिँ नाचेर
अब यो ताण्डव भण्डारी, अब यो त मुक्तिनाथबाट आउनुभएको छ, यो कस्तो?
माघे सङ्क्रान्ति मकर स्नान मेलालाई मध्यनजर गर्दै देवघाट क्षेत्र विकास समितिले देवघाटमा यो त्रिवेणीमा नवलपुर, तनहुँ र चितवनको सङ्गम स्थल यो त्रिवेणीमा देवघाट मेलाको तयारी पुरा भएको जनाएको छ। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी। तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियो सामग्री। हामी तनहुँको देवघाटबाट यो भिडियो छायाङ्कन गरिरहेका छौँ। मकर स्नान अर्थात् माघे सङ्क्रान्ति पर्वलाई मध्यनजर गर्दै देवघाटमा गरिएको यो तयारी हामीले यहाँहरूलाई देखाइरहेका छौँ। अहिले हामीले तनहुँपट्टिको भागबाट यो भरतपुरपट्टिको भाग, चितवनपट्टिको भागको दृश्यलाई क्यामेरामा कैद गरिरहेका छौँ र यहाँहरूले देखिरहेको यो स्थल छ। यो महायज्ञ देवघाटमा लाग्ने एक महिने माघको 1 गतेदेखि 30 गतेसम्म लाग्ने ज्ञान महायज्ञ महोत्सवको यो स्थल रहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ श्री स्वस्थानी देवी मण्डप स्थल भनेको छ। मकर मेला देवघाट महामहोत्सव को पनि यो क्षेत्र छ। तनहुँमा पट्टि यहाँ छ र चितवनपट्टिको भागमा यो त्रिवेणीमा दुवैतर्फ मकर मेला देवघाट महामहोत्सव लाग्दैछ। भोलि माघ 1 गतेबाट माघ 30 गतेसम्म। देवघाट धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, भारत, चीन, बङ्गलादेश लगायतका विभिन्न देशहरूबाट, एसियाका विभिन्न देशहरूबाट देवघाटमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गर्छ। बाक्लो उपस्थिति सदाका वर्षहरू झैँ यस वर्ष पनि रहने आकलन गरिएको छ। देवघाट क्षेत्र विकास समितिले हजारौँ भक्तजनहरूको बाक्लो उपस्थिति रहने भन्दै सुरक्षा व्यवस्था, आन्तरिक तथा बाह्य सुरक्षा व्यवस्था पनि निकै कडा बनाएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यहाँ विभिन्न स्टलहरू रहेका छन्, खाजाका, पूजा सामग्री लगायतका स्टलहरू रहेका छन् र यहाँ अहिले भक्तजनहरूको उपस्थिति दिउँसोको तुलनामा बढिरहेको छ र हामीले यो भिडियो सामग्री सोमबार दिउँसो 4 बजे लिएका छौँ। यहाँले देख्न सक्नुहुन्छ देवघाट धाम, ओम देवघाट धाम लेखिएको त्रिवेणी सङ्गम स्थलको दृश्य हो। चितवन र तनहुँ आवत जावत गर्नको लागि यहाँ डुङ्गालाई तैनात बनाएर राखिएको छ। डुङ्गा सञ्चालनका लागि अनुमति पाएका डुङ्गाहरू यहाँ तैनात भएका छन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरू डुङ्गामा सैर गर्दै चितवनबाट तर्फबाट, भरतपुर तर्फबाट तनहुँको देवघाट धाम, त्रिवेणी धामतर्फ आइरहेको दृश्य पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ। पवित्र धाम देवघाटबाट यो भिडियो सामग्री तयार गरिरहेका छौँ। अहिले हामी जुन अवस्थामा, जुन ठाउँमा छौँ, यो त्रिवेणी सङ्गम स्थल हो। यो सङ्गम स्थल तनहुँपट्टिको भागमा हामी रहेका छौँ भने यहाँहरूले भिडियो यता देखाइदिनु, यतापट्टि तनहुँ चितवनको भरतपुरपट्टि पनि देवघाट मेला लाग्नेछ। यो मकर सङ्क्रान्ति नुहाउन आउने भक्तजनहरूको हामी बाक्लो उपस्थिति देख्न सक्छौँ। त्यस्तै गरेर यहाँ डुङ्गाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। डुङ्गामा भक्तजनहरू विभिन्न जिल्लाहरूबाट आइरहेको दृश्य हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँको अवस्था कस्तो छ र के कस्तो भइरहन्छ भन्ने सन्दर्भमा हामी यहाँहरूलाई जानकारी दिने नै छौँ। तपाईँ यतिखेर दैनिक नेपाल अपडेट हेर्दै हुनुहुन्छ। कृपया सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। निरन्तर अपडेटमा रहनेछौँ। हवस् त, नमस्कार।